अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ, उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने, मुड्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो, उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो होला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य ऊ भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
पोखरा चाहिँ हाम्रो फर्स्ट टाइम थियो। लङ टुर भएको कारणले चाहिँ अब मलाई चाहिँ गाडीमा बमिटहरू हुने चाहिँ त्यस्तो समस्या देखिरहेको थियो। लास्ट टाइम जुन हाम्रो त्यो घटना भएको स्थानमा पुग्दा पनि मलाई एकदमै गाह्रो भएर मैले चाहिँ बमिट रोक्नै नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँले गाडी साइड लगाएर यहाँनिर बमिट गरेर भन्नुभयो। त्यसपछि मैले उहाँको घर चाहिँ अलिक माथि थियो, मैले चाहिँ बमिट गरेको ठाउँ चाहिँ रोड साइडबाट पनि यता कुना खोल्सापट्टि साइडमा थियो। अनि म चाहिँ अब जे होस् अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। त्यसपछि मलाई बमिट भयो। बमिट भएपछि माथिबाट त्यो अहिले एकजना दाइ आउनुभयो, जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले चाहिँ। अनि त्यस्तो क्वेसन गरिसकेपछि मेरो श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पारेर यहाँनिर गर्ने, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने, मुड्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ पनि ठुलो कुरा गर्छस् भन्नु। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा अब पर लगेर पनि रोक्न सकेन, उसले आपत पऱ्यो यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेको छ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर साहबले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अनि कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर, अब हामीलाई थाहा भएन। त्यही पनि उहाँले अब आपतकालीन समय पर्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ, अब यहाँ बसेर छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुम्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँहरूलाई सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनु भएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यही दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो। तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुटाएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ। अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिसिभी अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद। सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएको हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँले चाहिँ अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ भने चाहिँ अब दोषीमाथि कारबाही होस्, निर्दोषलाई चाहिँ कारबाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो। अहिलेलाई यति नै।
यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र चर्चित कलाकारज्यूहरू, म गायक लीला श्रेष्ठको तर्फबाट यहाँहरूलाई नमस्ते, अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले पनि हिजो बेलुका सुने हाम्रो प्रकाश कटुवाल भाइ हाम्रो के अरे सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष हुनुहुन्छ र जुन घटना अब जसरी घट्यो त्यो वास्तवमा अलिकति दुःखदायी नै जस्तो लाग्यो, दुःखदायी नै घटना हो। किन भन्दाखेरि एउटा परिवारसहित एउटा कार्यक्रममा गएको मान्छे त्यसरी बिरामी भएको अवस्थामा एउटा मानवीय हिसाबले व्यवहार गर्नुपर्नेमा त्यस्तो होइन कि भन्ने अहिलेसम्म आएको छ। त्यो त अनुसन्धानले गर्ने कुराहरू, अनुसन्धानको पाटोलाई चाहिँ हामीले स्वतन्त्र रूपमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन हिसाबले उहाँको मुद्दा दर्ता भएको अवस्था छ त्यो विषयमा पनि अहिले हामीले अब कुन हिसाबले त्यसमा त्यो केस त्यसरी दर्ता भएर अगाडि प्रक्रिया अगाडि बढाएको छ र केस दर्ता भयो भन्दैमा हामी आत्तिहाल्नु पर्दैन। किन भन्दाखेरि भोलि अनुसन्धानले निर्दोष साबित गरेको अवस्थामा त्यस्ता धेरै घटनाहरू छ। त्यो चाहिँ एउटा नेपाल सरकारको र प्रहरीको छुट्टै एउटा पाटो भएको हुनाले त्यसलाई हामीले संयमित ढङ्गबाट एउटा अनुसन्धान पछि आउने कुराहरू त आइ नै हाल्छ, त्यसलाई हामीले संयमित ढङ्गबाट विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यही विवादकै कारणले त्यो कारणले गर्दाखेरि त्यसकै कारणले गर्दाखेरि त्यो घटना बेलुकाको घटना भएको हो कि या त्यो जुन बिहान एउटा घटना घट्यो र बेलुकाको घटना चाहिँ अर्को छुट्टै पक्षबाट घटाइएको हो भन्ने विषयमा अनुसन्धान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म त्यही कुरामा चाहिँ हामी अगाडि बढौँ। अब सकेसम्म हाम्रो कलाकार महोदय निर्दोषै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यो अनुसन्धानले बनाउने कुरा हो। र अन्य कुरामा हामी कलाकारहरूलाई जुन ढङ्गले यदि वास्तवमा निर्दोष मान्छेहरू पनि त्यसरी पक्राउ परेर त्यसरी थुनिनु हुँदैन भन्ने चाहिँ मेरो पनि जोरदार माग छ। किन भन्दाखेरि कोही अब हजार अपराधीहरू के अरे फसुन् तर एकजना निरपराधी पनि नपरुन् भन्ने एउटा कानुनको सिद्धान्त छ। त्यो सिद्धान्तले गर्दाखेरि पनि सकेसम्म निर्दोष मान्छेले एउटा कस्टडीमा बसेर एउटा दुःख पाउने कुराहरू नहोस् भन्दै र यसलाई निष्पक्ष छानबिन र निष्पक्ष अनुसन्धानको कारबाहीहरू अगाडि होस् भन्ने भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते, जय नेपाल।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear.
नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान ए म्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। A Max Fashion Wear, a complete gents collection.